विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि हाल सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू लागि परेका छन्। यसका लागि तीनवटै सरकारले आवश्यक कार्य पनि गरिरहेका छन्। स्थानीय स्तरमा राहत वितरण लगायत कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। काठमाडौँ जिल्लामा विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि जिल्ला समन्वय समिति काठमाडौँ र काठमाडौँ जिल्लामा कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले गठन गरेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्र लागि परेका छन्। जिल्ला समन्वय समिति काठमाडौँले काठमाडौँ जिल्लामा कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ जिल्लामा भएका 11वटै नगरपालिकाहरूसँग समन्वय गरेर आवश्यक पहल गरिरहेको बताउनुहुन्छ जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख एवं जिल्ला सङ्कट व्यवस्थापन केन्द्रका सल्लाहकार शिवसुन्दर राजवैद्य।
कोरोना कोभिड-19 को विषयमा अहिले विश्वमा महामारी फैलिराखेको अवस्थामा नेपाल पनि अछुतो छैन। त्यसमा पनि विशेष गरेर काठमाडौँ जिल्लाभित्र विभिन्न व्यक्तिहरू घना बस्ती भएको हुनाले यहाँ अलि जटिल परिस्थिति पनि रहेको कुरा म जानकारी गर्न चाहन्छु। तैपनि अहिले काठमाडौँभित्र जुन किसिमले चाहिँ अब कोरोना भाइरस सम्बन्धी चाहिँ अहिले सङ्क्रमणको जुन गति आइराखेको छ त्यो चाहिँ अहिले धेरै न्यून भएको कुरा देख्न आइराखेको छ। र साथै काठमाडौँ जिल्लाभित्र भएका सम्पूर्ण नगरपालिकाहरूले आफ्नो आफ्नो तहमा एक दुई स्तरमा यो कोरोना भाइरस सङ्क्रमण रोक्नको लागि कार्य गरिराखेको छ र यसले जिल्ला समन्वय समितिको तर्फबाट पनि 11वटा पालिकाहरूसँग समन्वय गरेर कसरी रोक्न सकिन्छ, यसमा आएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू जिल्ला समन्वय समितिले अहिले पहल गरिराखेको कुरा म जानकारी गर्न चाहन्छु।
काठमाडौँ जिल्लामा राहत वितरणलाई व्यवस्थित र प्रभावकारी बनाइएको जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्यको भनाइ छ।
अहिले कोरोना सङ्क्रमणको अवस्थामा अहिले जुन सुरक्षा कर्मीहरू, स्वास्थ्य कर्मीहरूको साथसाथै चाहिँ स्थानीय जनप्रतिनिधिहरूले पनि आफ्नो अमूल्य समयहरू दिइराखेको छन्। किनभने यो राहत वितरणको सिलसिलामा अलि स्पष्ट किसिमले चाहिँ राहत वितरण गर्ने स्थानीय तहहरूलाई कसरी गर्नुपर्छ भन्ने चिजहरू थाहा नहुँदाखेरि अलि अप्ठ्यारो भएका छन्। र विशेष गरेर राहत वितरण गर्ने जुन कार्यविधि आएको छ त्यसले चाहिँ राहत वितरण विशेष गरेर दैनिक मजदुरी गर्नेहरूलाई र पिछडिएका वर्गहरू, मजदुरहरूलाई दिने भनेको हुनाले स्थानीय तहहरूले सार्वजनिक रूपमा सूचना प्रकाशित गर्दाखेरि चाहिँ जति मान्छेहरू आएको छ त्योभन्दा बेसी चाहिँ मान्छेहरू चाहिँ नआउँदाखेरि चाहिँ स्थानीय तहलाई कहीँ कहीँ राहत वितरण गर्दाखेरि अप्ठ्यारो भएको कुरा म जानकारी गर्न चाहन्छु। अब हुन त स्थानीय तहका जनप्रतिनिधिहरू सबै घर घर गएर चाहिँ तथ्याङ्क सङ्कलन गर्न सक्ने अवस्था अहिले नभएको हुनाले सार्वजनिक सूचना गरेर जति आएका छन् उनीहरूलाई राहत वितरण चाहिँ गरेका छन् र राहत वितरण गर्दाखेरि नपाउने मान्छेहरूले हामीहरू कहाँ आएन भन्ने कुराहरू गुनासो आउँदाखेरि ती राहत प्राप्त गर्ने व्यक्तिहरूलाई चाहिँ स्थानीय तहले फेरि सम्बोधन गरेर राहत वितरण गर्ने कार्यहरू गरिराखेका छन्। र कहीँ कहीँ चाहिँ राहत वितरण गर्ने ठाउँमा चाहिँ अनियमितता भयो र पाउनुपर्ने राहत पाउनुपर्ने मान्छेहरूले पाएन भन्ने गुनासोहरू जुन आएको छ यो चाहिँ मलाई लाग्छ कि त्यति सत्यता छैन जस्तो लाग्छ। र केही केही चाहिँ हुन सक्ला, राहत लिनेहरूले अब यो राहत चाहिँ सरकारले त्यसै दिएको हुनाले चाहिँ हामीले पनि पाउनुपर्छ भनेर जो राहत लिनेहरू, जो राहत लिनेहरू छन् उनीहरूले यो राहत नलिदिएको भए हुन्थ्यो, जसलाई आवश्यक छ उनीहरूलाई मात्रै यो राहत चाहिँ दिनुपर्छ र लिनुपर्छ भन्ने मान्यता राखेको भए सायद यस्ता गुनासोहरू नआउन सक्छ जस्तो मलाई लागेको छ।
जिल्लाको तर्फबाट नागरिकलाई आवश्यक स्वास्थ्य सेवा प्रदान गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबीच आवश्यक समन्वय गरिरहेको बताउँदै वर्तमान सङ्कटपूर्ण अवस्थामा जिल्ला समन्वय समितिले आफ्नो क्षमताले भ्याएसम्म सक्रियतापूर्वक कार्य गरिरहेको जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्य बताउनुहुन्छ।
अब मलाई लाग्छ कि यो एउटा सङ्कट हो, यो महामारी हो, देशभरि फिजिएका यो एउटा ठुलो सङ्कट हो। यसले चाहिँ अब स्थानीय जनताहरू जुन जनप्रतिनिधिहरू छ, जनताको सेवा गर्छु, जनताको भावना अनुसार चल्छु भनेर आउनुभएका जनप्रतिनिधिहरू छन्, उहाँहरूले जनताको सेवा गर्ने हो। चाहे चाहिँ त्यो स्थानीय मतदाताहरू होस् या नेपाल अधिराज्यभर जहाँसुकै बसेका चाहिँ बालमा बसेका मजदुरहरू होस्, त्यो जनतै हुन्। जनतालाई सेवा गर्ने चाहिँ जिम्मेवारी चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूको हुन्छन्। यसमा यो राहत वितरणदेखि लिएर चाहिँ जस्तै चाहिँ अब यो सङ्क्रमित भएका व्यक्तिहरूको पहिचान गर्ने र अन्य केन्द्रीय सरकार प्रदेश सरकारले पठाएका निर्देशनहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ स्थानीय जनप्रतिनिधिहरूले यो एउटा अवसर पाएको छ। हुन त सङ्घीय सरकार र प्रदेश सरकारले पहिला स्थानीय तहका जनप्रतिनिधिहरूको काम कर्तव्य विषयमा चाहिँ स्पष्ट के छ भन्ने अन्यल स्थिति भएको हुनाले अहिले केन्द्रीय सरकार र प्रदेश सरकारले पनि स्थानीय तह आवश्यक छ भन्ने चिजहरू भएको हुनाले म के अनुरोध गर्न चाहन्छु भने स्थानीय तहका जनप्रतिनिधिहरूलाई यो सङ्कटपूर्ण घडीमा आफूले आफ्नो क्षमताले भ्याएसम्मको चाहिँ कामहरू गरिदिनको लागि र यो सङ्क्रमणलाई रोकथाम गर्नको लागि चाहिँ कार्य गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जिल्ला सङ्कट व्यवस्थापन केन्द्रका सल्लाहकार एवं बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेलले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि नगरपालिकाले सक्दो पहल गरिरहेको बताउनु भएको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि बुढानीलकण्ठ नगरपालिकाले गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख उद्धव प्रसाद खरेल।
जब सरकारले लकडाउनको घोषणा गर्यो त्यसपछि हामी यो लकडाउनलाई कसरी हुन्छ प्रभावकारी बनाउनको लागि स्थानीय प्रशासन, विभिन्न राजनीतिक दल, त्यहाँका हाम्रा सम्पूर्ण नगरवासीहरूसँग, त्यहाँका सबै क्षेत्रका स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सुरक्षाकर्मीहरूसँग छलफल गरेर हामीले व्यवस्थित एउटा कमिटी बनायौँ। त्यो कमिटी मार्फत लकडाउनलाई प्रभावकारी बनाउने काम जारी रहेको छ अहिले पनि। र त्यसपछि विभिन्न किसिमका हटलाइनहरू, स्वास्थ्य चौकीलाई प्रभावकारी बनाउने, स्वास्थ्य सामग्रीहरू व्यवस्थापन गर्ने, स्वास्थ्य कर्मीहरूलाई व्यवस्थित परिचालन गर्ने, त्यसपछि आएर विदेशबाट आएका, विभिन्न मुलुकबाट आएका मानिसहरूको ट्रेसिङ गर्ने, सूचीकृत गर्ने काम गऱ्यौँ। त्यसपछि ती मानिसहरूलाई सेल्फ क्वारेन्टाइनमा बस्नको लागि उचित व्यवस्थापन र त्यसको अनुगमन, त्यसको काउन्सिलिङ पनि दैनिक रूपमा हामीले गऱ्यौँ। त्यसपछि आएर यी सबैको ट्रेसिङ भएका मानिसहरूको आरडिटी टेस्ट पनि हामी करिब करिब 120 भन्दा बढी मान्छेलाई गरिसकेका छौँ। अझै पनि केही समस्या परेका मानिसको सूची छ, सूची तयार गरेर उहाँहरूलाई राहत दिने, सहयोग गर्ने काममा लागेका छौँ। र विभिन्न अप्ठ्यारामा परेका, अभर परेकालाई सहयोग गर्नको लागि विभिन्न यात्रा ट्रान्सपोर्टेसनको एम्बुलेन्स, निजी गाडीहरूलाई पनि व्यवस्थित गरेर हामीले सहयोग पुर्याइरहेका छौँ। र अहिले लकडाउनको अवधि थपिएपछि बाहिर जानुपर्ने मानिसहरू, अभर परेका, अप्ठ्यारो परेकोलाई पनि हामीले सहजीकरण गरेका छौँ। कतिपय मानिसहरू बाहिर जिल्ला जानुपर्ने, नगई नहुनुपर्ने कामलाई समस्या परेको छ, त्यसलाई नगरपालिकाले पनि केही सहजीकरण गर्दै केही आपद परेको हो भनेर सिफारिस गर्दै हामीले उहाँलाई सहयोग पुर्याएका छौँ। र अहिलेसम्म लकडाउनलाई प्रभावकारी रूपमा पालना गर्ने हो भने हाम्रो नगरपालिका चाहिँ यसबाट चाहिँ अहिले सुरक्षित छ भन्ने हामीलाई लागेको छ। तैपनि हामी यसको पूर्ण पालनाका साथ सबैलाई परीक्षण गर्ने काममा लागेका छौँ। अहिले
नगरपालिकाले विपन्न नागरिकहरूलाई राहत वितरण गर्नुको साथै प्रभावकारी रूपमा स्वास्थ्य सेवा प्रदान गरिरहेको बताउँदै नगर प्रमुख उद्धव प्रसाद खरेलले नगरवासीहरूलाई लकडाउनको पूर्ण रूपमा पालना गरी कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकार र नगरपालिकाले गरेका प्रयासहरूलाई सहयोग गरी सुरक्षात्मक तरिकाले घरमै सुरक्षित बस्न नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको छ।
कोभिड-19 को प्रभावबाट, सङ्क्रमणका अभियानबाट प्रभावित भएका दुखी गरिबी ज्याला मजदुरी गर्ने व्यक्तिहरूलाई राहत वितरणको लागि योजना बनायौँ, कार्यविधि बनायौँ र नेपाल सरकारको निर्देशनअनुसार नगरपालिकाको आफ्नै कार्यविधि तयार गरेर उहाँहरूलाई परिवार सङ्ख्याको आधारमा 3वटा प्याकेजमा राहत सामग्री उपलब्ध गराउनको लागि सूचीकृत गऱ्यौँ। त्यसपछि त्यसलाई वितरण गर्ने काम पनि गऱ्यौँ। करिब करिब 10,000 भन्दा बढीलाई वितरण गरिसकेका छौँ। संसारका सबै मानिसहरूलाई आक्रान्त पारेको यो कोरोना भाइरस सङ्क्रमणको यो त्रासले, त्यसकारण हामी पनि त्यसबाट अछुतो रहेका छैनौँ। यसमा यसलाई सहयोग यसलाई पुर्याउनको लागि, सबै आपद परेकालाई सहयोग गर्नको लागि, यसबाट मुक्त हुनको लागि, यो भयलाई हटाउनको लागि हामी सरकारले गरेका नीति निर्देशनहरूलाई पालना गर्दै यसमा दुखी गरिबी आपद परेकाहरूलाई र मेडिकलका सपोर्ट सामग्रीहरू खरिद गर्नको लागि हामीले राहत कोष पनि निर्माण गरेका छौँ। त्यसमा सहयोग गर्नको लागि पनि सम्पूर्ण नगरवासीहरूलाई म हार्दिक अनुरोध गर्छौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर करिब करिब 30-35 लाख सहयोग गर्नुभएको छ। ती सबै सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू पनि इच्छुक दाताहरू जो सक्नुहुन्छ यहाँहरूले पनि नगरपालिकालाई सहयोग गरेर यो त्रासदीपूर्ण यो महामारीलाई हामीले चाहिँ पार लगाउनको लागि यहाँहरूको सबैको सहयोग र साथको अपिल गर्छु। र यो कारणबाट यो कोभिड-19 को यो आपद विपदबाट मुक्त हुनको लागि सबैले त्रास र भय नगरिकन एकदम अनुशासित रूपमा यसलाई पालना गरी सरसफाइ गर्ने, हात धुने, विभिन्न सेनिटाइजर लगाउने, मास्क लगाउने, घरमै बस्ने, अरूलाई पनि घरमा बस्न अनुरोध गर्ने, भिडभाडमा नजाने, यी कामहरू गरेर सहयोग पुर्याइरहनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा आगामी दिनमा पनि सहयोग पुर्याउनको लागि पत्रकार मित्रहरू, राजनीतिक दलका मित्रहरू, सुरक्षाकर्मीहरू, आम नगरवासीहरूलाई हार्दिक अपिल गर्दछु। हामी तपाईँहरूको सबैको हाम्रो साथले यो नेपाल, हाम्रो नगरपालिका, नेपाल र विश्वबाटै यो महामारी कोरोनाबाट हामी मुक्त हुन सबैलाई शुभकामना पनि दिन चाहन्छु।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी एवं जिल्ला सङ्कट व्यवस्थापन केन्द्र काठमाडौँका अध्यक्ष जनकराज दाहालले जिल्ला प्रशासन कार्यालयले लकडाउनको पूर्ण रूपमा कार्यान्वयन गराउन र कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि व्यवस्थित रूपमा आवश्यक जनशक्ति परिचालन गरेको, दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिलाई सहज बनाएको लगायत राहत वितरणलाई व्यवस्थित बनाउने कार्य सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वयात्मक ढङ्गले भइरहेको बताउनु भएको छ।
नेपाल सरकारबाट तमाम चाहिँ बैठकहरू भएका छन्, विभिन्न नीतिहरू बनेका छन्, निर्देशनहरू प्राप्त भएका छन् र सबै स्थानीय पालिका मार्फत यसलाई चाहिँ यो रोकथामको सन्दर्भमा व्यापक जनशक्ति परिचालन भएको स्थिति पनि छ। यसमा चाहिँ अहिले मूलत हामी अहिले यो लकडाउनको अवस्थामा छौँ। त्यस कारणले गर्दा एकातिर हामीले लकडाउनलाई प्रभावकारी बनाउनु छ भने अर्कातिर आपूर्ति सहज गराउनु छ, आपूर्ति व्यवस्थापनलाई सहज बनाउनु छ, उपभोग्य वस्तुहरूको सहज आपूर्ति व्यवस्था मिलाउनु छ, कालाबजारी नियन्त्रण गर्नु छ, जनजीवनलाई सहज बनाउनु छ। अब यस बिचमा छौँ हामी। त्यस कारणले गर्दा अहिले अवस्था एकदमै कठिन छ। तर पनि हामी यो कोरोना भाइरस रोकथाम नियन्त्रणको सन्दर्भमा एकीकृत हिसाबले स्थानीय पालिका, प्रदेश सरकार, सङ्घीय सरकार सबै एकीकृत भएर हामी लागिरहेको स्थिति छ। कुनै पनि व्यक्ति अप्ठ्यारोमा परेको छ भनेदेखि त्यस्तो व्यक्तिको पहिचान गरेर त्यस्तो व्यक्तिलाई राहत दिने काममा सबै वडा कार्यालयहरू क्रियाशील रहेका छन्। जहाँसम्म यहाँले भन्नुभयो कतिपय अब फेसबुकमा पनि आएको छ, खाना पाइएन, खानामाबाट चाहिँ वञ्चित भइयो भन्ने कुराहरू आएको छ। तर वास्तवमा सरकारको उद्देश्य चाहिँ के हो भनेदेखि यदि अब जस्तो दैनिक ज्यालादारी काम गर्ने मान्छेहरूले काम चाहिँ सटडाउन भएको स्थिति छ, काम रोकिएको स्थिति छ, त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर राहत वितरण गर्ने भनेर चाहिँ नेपाल सरकारले निर्णय पनि गर्यो र त्यो हिसाबमा पालिकाहरू लागेको स्थिति छ।
सरकारले कुनै पनि विपन्न नागरिकलाई भोकै नराख्ने उद्देश्यका साथ राहत वितरण कार्य वडा कार्यालयहरू मार्फत गरिरहेको बताउँदै काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले भिडभाड नगरी लकडाउनको पूर्ण रूपमा पालना गरी घरभित्रै क्वारेन्टाइनमा सुरक्षित बस्न काठमाडौँ जिल्लावासीलाई आग्रह गर्नुभएको छ।
समस्या चाहिँ कस्तो भयो भने खाना नपाउने भन्दा पनि जान नपाउनेको पीडा अलि अभिव्यक्त भएको जस्तो देखिन्छ। जस्तो मान्छेहरू राति राति भागेर हिँड्ने, हिँडेर चाहिँ बर्दियासम्म पुग्ने भन्ने समाचारहरू पनि प्राप्त भएका छन्। वास्तवमा यो राज्यको उद्देश्य हुँदै होइन, किनभने कुनै पनि नागरिक, कुनै पनि व्यक्तिलाई अप्ठ्यारोमा पार्ने भन्ने राज्यको उद्देश्य होइन। तर पनि अहिले कस्तो अप्ठ्यारो स्थिति छ भनेदेखि मानवको मोबिलिटी होइन, मान्छेको हिन्डुल एकदमै खतरनाक छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको हुनाले गर्दा हिन्डुललाई अहिले निषेध गर्नुपर्छ। यस कारण लकडाउन घोषणा गरेको हो यो उद्देश्य प्राप्तिको लागि। तर भइदियो के भनेदेखि मान्छेहरूले, कतिपय मान्छेहरूले बुझेर नबुझेर यो चाहिँ जान पाए हुन्थ्यो भन्ने हिँड्ने, मोबिलिटीपट्टि व्यवस्था गर्ने खालको प्रवृत्ति पनि बढेको छ। यो अत्यन्तै दुःखदायी अवस्था हो। त्यस कारणले गर्दा राज्यले चाहिँ जसरी भए पनि अप्ठ्यारो परिस्थितिमा भए पनि घरभित्रै बस्नुपर्छ भनेर चाहिँ लकडाउन घोषणा गरियो र यो हिसाबमा सबैलाई अनुरोध पनि गरेको छ। तर पनि मान्छेहरू छटपटाएर होइन, अब कतिपय जान नपाएको झोकमा, जान नपाएको पीडा व्यक्त गरेर फेसबुकमा चाहिँ खानै पाइनँ, खानै दिएन सरकारले भन्ने त्यो खालको प्रवृत्ति बढेको छ र मान्छेहरू भागेर जाने, किनभने अब पास सिस्टमले गर्दाखेरि हामीले समूहबद्ध रूपमा हामीले जान नदिएको स्थिति छ। अहिले अत्यावश्यक बाहेक हामीले जान नदिएको स्थिति छ, किनभने भोलि चाहिँ तपाईँको मान्छेको मोबिलिटी बढ्ने बित्तिकै कोरोनाको सङ्क्रमण चाहिँ दर्दनाक भएर निक्लिन्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको पनि छ र हामीले विश्वका देशमा पनि हामीले हेरेका छौँ। इटालीको स्थिति हेऱ्यौँ हामीले, अमेरिकाको स्थिति हेऱ्यौँ, स्पेनको स्थिति हेऱ्यौँ। त्यस कारण यस्ता विकसित राष्ट्रमा पनि मान्छेको मोबिलिटी बढ्दै जाँदा यसको सङ्क्रमण फैलिएर चाहिँ यो चाहिँ आउटब्रेक भएको स्थिति छ। त्यस कारणले यो नहोस् भनेर हामीले सरकारले चाहिँ लकडाउन घोषणा गर्यो र लकडाउनको मर्म र मर्यादालाई बुझेर हामीले घर घरमै बस्नुपर्ने थियो, जहाँ हो त्यहीँ बस्नुपर्ने थियो, क्वारेन्टाइनमा बस्नुपर्ने थियो। त्यो बिचमा चाहिँ अलिकति केही समस्याहरू देखिएका छन् र राज्यले के भन्नु भन्दाखेरि कुनै पनि व्यक्ति, नागरिक होइन व्यक्ति त्यस्तो अप्ठ्यारोमा परेको छ भने राहतको व्यवस्था गर्ने भनेर नगरपालिका वडा कार्यालय मार्फत राहत वितरण पनि भएकै हो र विभिन्न दाताहरू विभिन्न सङ्घ संस्थाहरू मार्फत यो वितरणको प्रबन्ध पनि मिलाएकै हो। यति हुँदाहुँदै मान्छेहरू राति भागेर जाने, जथाभावी हिँडिदिने, त्यसरी गइसकेपछि कस्तो समस्या भयो भने गाउँ फोटो खिच्ने, यसरी मलाई चाहिँ राज्यले खाना दिएन भन्ने खालका समाचारहरू आउने। वास्तवमा यो राज्यको उद्देश्य बिल्कुल होइन, यसो गरेको होइन। राज्यको उद्देश्य के हो भने अप्ठ्यारो परिस्थितिमा पनि तपाईँहरू क्वारेन्टाइनमा बस्नुहोस्, सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्। तपाईँ हुनसक्छ तपाईँ अब बुवाबाट तपाईँ टाढा हुनुहुन्छ होला, श्रीमतीबाट टाढा हुनुहुन्छ होला, छोराछोरीबाट टाढा हुनुहुन्छ, तर तपाईँले त्यसलाई परवाह नगर्नुहोस्। तपाईँ चाहिँ सेल्फ क्वारेन्टाइनमा एकदम तपाईँ बस्नुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ भनेर चाहिँ राज्यले भनेको हो। तर यति हुँदाहुँदै पनि अलिकति अलि यो चुनौतीपूर्ण बनेको छ। त्यस कारणले गर्दाखेरि सबभन्दा खतरनाक त के छ भने यसरी मान्छेको आवागमन बढ्दै जाँदा भोलि कोरोना सङ्क्रमण फैलियो भनेदेखि आउटब्रेक भयो भने त्यसको व्यवस्थापन अझ कष्टकर र चुनौतीपूर्ण हुन्छ भनेर भनेको छ। तर त्यस कारणले गर्दाखेरि अब अहिले सबै हाम्रो चाहिँ अनुरोध के छ भने कठिनका बिचमा पनि हामी चाहिँ बरु एक छाक खाएर भए पनि क्वारेन्टाइनमै हामी बस्नुको विकल्प छैन। क्वारेन्टाइन भनेको 100% सुरक्षित ठाउँ हो। बाहिर हिन्डुल गर्नु भनेको 100% असुरक्षित भएको हुनाले गर्दाखेरि यो राज्यले आह्वान गरेको हो। त्यस कारणले गर्दा हामीले कष्ट सहेर भए पनि क्वारेन्टाइनमा बसिदिएर भिडभाडहरूमा नगएर सोसल डिस्टेन्स कायम गरेर राज्यलाई सहयोग गर्नुको विकल्प छैन र गर्नुपर्छ भन्ने मलाई लाग्छ।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरसबाट सबै नागरिक सचेत भएर आफ्नो कार्यशैलीमा परिवर्तन गरी घरमै सुरक्षित बस्न अनुरोध गर्नुहुँदै काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जो जहाँ हुनुहुन्छ त्यहीँ बसेर सरकारलाई सहयोग गर्न पनि सम्पूर्ण नागरिकहरूलाई आग्रह गर्दै कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सेवालाई प्रभावकारी र व्यवस्थित बनाइएको बताउनु भएको छ।
कोरोनाको सन्तास भनेको विश्वभरि फैलिएको छ होइन, यसबाट हामी सतर्क हुनुपर्ने छ। मैले सतर्क हुनुपर्ने, तपाईँले सतर्क हुनुपर्ने, प्रत्येक व्यक्तिले सतर्क हुनुपर्ने छ यसमा। किनभने व्यवस्थापकीय पक्षमा भरमग्दुर राज्यले प्रयास गरिरहेछ। राज्यले जनताको पक्षमा गरेको निर्णय लकडाउन हो। यो लकडाउनलाई प्रभावकारी बनाउनको लागि हामी तपाईँ सबैले एकदमै तपाईँले त्याग गरेर तपाईँको जीवनशैलीमा तपाईँले त्याग गर्नु पर्यो, तपाईँको कार्यशैलीमा परिवर्तन गर्नु पर्यो, तपाईँका चाहिँ दैनिक दिनचर्यामा परिवर्तन गर्नु पर्यो, परिवर्तन गरेर फुड ह्याबिटमा परिवर्तन गर्नु पर्यो। अब यो विषयमा चाहिँ तपाईँको राज्यको जुन आह्वान छ त्यो आह्वानलाई चाहिँ तपाईँ कार्यान्वयन गर्नको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ। सहयोग गरिदिनको लागि म आह्वान गर्न चाहन्छु र म सबैमा के अनुरोध गर्न चाहन्छु भने सेल्फ क्वारेन्टाइनको विकल्प छैन। सेल्फ क्वारेन्टाइन नै उपचारको सर्वोत्तम विधि हो भन्ने विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेको विषय हो। भोलि चाहिँ तपाईँको आउटब्रेक भयो भने यसको व्यवस्थापन पक्ष अकल्पनीय हुनसक्छ। त्यस कारणले हामीले घर जाने कुरालाई त्यति धेरै हामीले चिन्ता नगरिकन जो जहाँ हो त्यहीँ बसेर यो राज्यलाई सहयोग गरौँ र यो जुन छन् तपाईँको यो राहत वितरणको कार्य छ यो पनि नगरपालिकाबाट एकदमै राम्रो किसिमले भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसमा पनि सहयोग गरिदिउँ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु। र म घरभित्र बसेँ भने म 100% म सुरक्षित हुन्छु, घर बाहिर निक्लेँ भने म 100% असुरक्षित हुन्छु भन्ने कुरा बुझेर चाहिँ हामीले राज्यलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु।
जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी पीताम्बर अधिकारीले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि जिल्ला समन्वय समितिले काठमाडौँका सबै पालिकाहरूसँग समन्वय र पहल गरिरहेको बताउँदै पालिकाहरूले कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि गरेका कार्यहरूको अनुगमन पनि गरिरहेको बताउनु भएको छ।
कोरोना कोभिड-19 को रोकथाम र नियन्त्रण सन्दर्भमा चाहिँ जिल्ला समन्वय समिति काठमाडौँले स्थानीय पालिकाहरूसँग सक्रिय समन्वयमा रहेर चाहिँ कार्य गरिरहेको छ। यसै सन्दर्भमा पालिकाहरूबाट भएका कामहरूको निरन्तर रूपमा चाहिँ अनुगमन गर्ने, उहाँहरूलाई रिपोर्टिङ गर्न लगाउने र स्थानीय पालिकाहरूले कसरी चाहिँ आइसोलेसन वार्डहरू, क्वारेन्टाइन वार्डहरू निर्माण गरेको छन्, स्वास्थ्य चाहिँ हेल्थ डेस्कको व्यवस्थापनहरू कसरी गरिएको छ र त्यसमा चाहिँ आरडिटी ऱ्यापिड रेस्पोन्स टिमहरू अथवा पेसेन्ट रिसिभिङ टिमहरूको व्यवस्था कसरी गरिएको छ त्यो रिपोर्टहरू चाहिँ सबै पालिकाहरूसँग लिन लाउने र छैन भने तिनीहरूलाई अपडेट गराउन लाउने चाहिँ कामहरू अहिले हामीले गरिरहेका छौँ। र सबै पालिकाहरूबाट अहिले मूल रूपमा जति पनि बेसहारा अथवा मजदुरहरू, यातायात मजदुरहरू, त्यस्ता मजदुरहरूलाई चाहिँ काम गर्न नपाएर दैनिक रूपमा जीवनयापन गर्नको लागि कठिनाइ भइरहेको छ। त्यस्तो कार्यहरूमा चाहिँ जिल्ला समन्वय समितिका सदस्यहरू लगायतले चाहिँ समन्वयमा स्थानीय पालिकाहरूमा राहत वितरण गर्ने कार्यमा पनि समन्वय चाहिँ गरिरहेको छ। खास गरी राहत वितरणको कार्य चाहिँ निकै जटिल र चुनौतीपूर्ण देखिएको छ। प्रथम चरणकै रूपमा हेर्दाखेरि पनि अब हामीले व्यक्तिहरूलाई पहिचान गर्ने, जो व्यक्ति खास रूपमा चाहिँ राहत दिनुपर्ने अवस्थामा रहेका छन्, जसको चाहिँ रोजीरोटी र रोजगारी गर्ने समस्या अहिले चाहिँ नभएको हुनाले उनीहरूले पारिवारिक चाहिँ जीवनयापन गर्नको लागि पनि कठिनाइ भएको छ, त्यस्ता व्यक्तिहरूको चाहिँ खुद पहिचान गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ दोस्रो चरणमा थप हामीले राहत वितरण गर्नुपर्छ भनेर स्थानीय पालिकाहरूलाई पनि हामीले चाहिँ समन्वय गरिरहेका छौँ। त्यो हुँदाखेरि अब सबै व्यक्तिहरूलाई राहत वितरण गर्न सक्ने अवस्था रहँदैन, तैपनि हामीले बढी आइडेन्टिफाई गरिएका र असाध्यै निडी पिपुलहरूलाई चाहिँ नि पहिचान गरेर त्यस्ता व्यक्तिहरूलाई मात्रै राहत दिनको लागि चाहिँ स्थानीय पालिकाहरूसँग समन्वय अगाडि गरिरहेका छौँ। खास गरी राहत वितरणको कार्य चाहिँ निकै जटिल र चुनौतीपूर्ण देखिएको छ। प्रथम चरणकै रूपमा हेर्दाखेरि पनि अब हामीले व्यक्तिहरूलाई पहिचान गर्ने, जो व्यक्ति खास रूपमा चाहिँ राहत दिनुपर्ने अवस्थामा रहेका छन्, जसको चाहिँ रोजीरोटी र रोजगारी गर्ने समस्या अहिले चाहिँ नभएको हुनाले उनीहरूले पारिवारिक चाहिँ जीवनयापन गर्नको लागि पनि कठिनाइ भएको छ, त्यस्ता व्यक्तिहरूको चाहिँ खुद पहिचान गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ दोस्रो चरणमा थप हामीले राहत वितरण गर्नुपर्छ भनेर स्थानीय पालिकाहरूलाई पनि हामीले चाहिँ समन्वय गरिरहेका छौँ। त्यो हुँदाखेरि अब सबै व्यक्तिहरूलाई राहत वितरण गर्न सक्ने अवस्था रहँदैन, तैपनि हामीले बढी आइडेन्टिफाई गरिएका र असाध्यै निडी पिपुलहरूलाई चाहिँ नि पहिचान गरेर त्यस्ता व्यक्तिहरूलाई मात्रै राहत दिनको लागि चाहिँ स्थानीय पालिकाहरूसँग समन्वय अगाडि गरिरहेका छौँ।
जिल्ला सङ्कट व्यवस्थापन केन्द्र काठमाडौँका सदस्य समेत रहनुभएका जिल्ला समन्वय अधिकारी पीताम्बर अधिकारीलाई हामीले जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले काठमाडौँ जिल्लामा कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि के के कार्यहरू गरिरहेको छ त भनी सोधेका छौँ।
यस जिल्लाभित्रमा चाहिँ कोभिड-19 को सङ्क्रमण र नियन्त्रण गर्ने सन्दर्भमा कसरी कामलाई अगाडि बढाउने र सम्भावित जोखिमहरू न्यूनीकरणका लागि के कस्ता तयारीहरू गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले विभिन्न चरणमा छलफल पनि गरेका छौँ र त्यो तयारीको लागि सम्बन्धित पालिकाहरूलाई हामीले चाहिँ पत्राचार पनि गरेका छौँ यो समन्वय समितिको तर्फबाट। त्यस्तै अहिलेसम्म गरेका तयारीहरूको अवस्थामा हेर्दाखेरि विभिन्न अस्पतालहरूमा भएको आइसोलेसन बेडहरू अनि क्वारेन्टाइन कक्षहरू, त्यस्तै आइसियु कक्षहरूको अवस्थाहरू अस्पतालमा र सरकारी अस्पताल र निजी अस्पतालहरूमा के कस्तो त्यसको विवरणहरू लिने कामहरू पनि समितिले गरेको छ। त्यस्तै समितिले सबै पालिकाहरूलाई सम्भावित जोखिम रहेका र विदेशबाट आएका नागरिकहरूको चाहिँ अवस्थाहरू पहिचान गर्ने र त्यस्ता नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने र आवश्यकता अनुसार त्यस्ता नागरिकहरूको चाहिँ आरडिटी टेस्ट पनि गर्ने र यदि आरडिटी टेस्टमा चाहिँ शङ्कास्पद अवस्था रह्यो भने त्यो क्षेत्रलाई सिल गर्ने र त्यसमा फेरि पुनः PCR टेस्टको लागि चाहिँ जनस्वास्थ्य कार्यालय भनौँ न अथवा टेकु अस्पताललाई चाहिँ अनुरोध गर्ने यस्तोसम्मका कामहरू भयो। जस्तै यही बिचमा पनि हामीले पेप्सी कोला सन सिटीको अवस्थामा चाहिँ जुन जसरी PCR RDT test गर्दाखेरि 3वटा बिरामीहरूको पोजिटिभ अवस्था देखियो, 3वटा व्यक्तिहरूको, त्यसको चाहिँ PCR परीक्षणको लागि तुरुन्तै हामीले टेकु अस्पतालमा रिफर गर्नको लागि यो समन्वय समितिबाटै निर्णय गरेर तत्कालै त्यसलाई लकडाउन गर्नको लागि व्यवस्था गरियो र अहिले त्यहाँ चाहिँ आरडिटी टेस्ट सबै व्यक्तिहरूको आरडिटी टेस्ट चाहिँ सम्भावित सङ्क्रमित व्यक्तिहरूको आरडिटी टेस्टको व्यवस्थाहरू पनि भएको छ र त्यसको चाहिँ रिपोर्टहरू पनि अहिले आइसकेको छ। त्यस्तै अहिले हामीले चाहिँ स्थानीय पालिकाहरूको अवस्थाहरूको विषयमा पनि निरन्तर रूपमा स्थानीय पालिकाहरूसँग समन्वय र सहकार्यमा चाहिँ कार्यहरू अगाडि बढाइरहेका छौँ। त्यस्तै स्थानीय पालिकाहरूले गरेका कार्यहरूको दैनिक प्रगति विवरणहरू यो जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टर र नेसनल क्राइसिस म्यानेजमेन्ट सेन्टरमा चाहिँ अपडेट गर्ने कामहरू पनि यो समन्वय समिति मार्फत चाहिँ भइरहेको छ। सबैभन्दा पहिलो प्राथमिकता भनेको त चाहिँ सोसल डिस्टेन्स नै हो। हामीले चाहिँ नेपाल सरकारले गरेको निर्णयअनुसार हामी प्रत्येक व्यक्ति, प्रत्येक परिवार, घर, समुदायले चाहिँ यसलाई पूर्ण रूपमा पालना गर्नुपर्छ र यो पालना गर्न सकियो भने र सोसल डिस्टेन्स कायम गर्न सकियो भने यस रोगबाट हुने सङ्क्रमणलाई जोगाउन सकिन्छ। त्यस कारणले यो अभियानलाई साकार रूपमा चाहिँ सफल पार्नको लागि सबै पालिकाहरूले, स्थानीय वडाहरूले, स्थानीय समुदायहरूलाई चाहिँ यस किसिमको सूचना सम्प्रेषण गर्ने र यसको पूर्ण परिपालना गर्नको लागि चाहिँ आह्वान पनि गर्नुपर्ने हुन्छ। र यो कार्यमा स्थानीय पालिकाहरूसँग समन्वयमा जिल्ला समन्वय समितिबाट पनि हामीले चाहिँ बेला बेलामा समन्वय बैठक गरेर स्थानीय पालिकाहरूसँग चाहिँ यो कार्यलाई चाहिँ असाध्यै प्रभावकारी रूपमा अगाडि बढाउनको लागि चाहिँ कार्य अगाडि गरिरहेका छौँ। त्यस्तै अब सम्भावित जोखिममा रहेका व्यक्तिहरूको पहिचान गर्ने र त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि आइडेन्टिफाई गरेर तिनीहरूको चाहिँ आरडिटी परीक्षण गर्ने, आरडिटी परीक्षणको व्यवस्था गराउने र थप जोखिमपूर्ण अवस्थामा रहन सक्ने र त्यस्ता व्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ एम्बुलेन्स सेवा मार्फत सुविधा सम्पन्न र यस कोभिड-19 को सबै प्रोटेक्टिभ मेजरहरू भएको चाहिँ एम्बुलेन्सको सेवाबाट त्यस्ता बिरामीहरूलाई चाहिँ अस्पतालसम्म पुर्याउने र अस्पतालमा लगेर त्यसलाई चाहिँ उचित उपचारको व्यवस्था गर्नको लागि सबै पालिकाहरूले यस खालको प्रबन्ध मिलाउनको लागि पनि हामीले चाहिँ समन्वय गरेका छौँ। त्यस्तै जिल्ला तहमा पनि डेडिकेटेड एम्बुलेन्सहरूको व्यवस्था गरेको छ। जस्तै यो क्राइसिस म्यानेजमेन्ट सेन्टर, जिल्ला तहको क्राइसिस म्यानेजमेन्ट सेन्टरले पनि त्यस प्रकारका चाहिँ एम्बुलेन्सहरूलाई व्यवस्था गरेर अहिले हामीले चाहिँ कुनै पनि बिरामीहरू भए अथवा कसैलाई त्यस्तो आशंका भयो भने त्यस प्रकारका बिरामीहरूलाई चाहिँ सूचना पाउन साथ त्यस प्रकारको सहजीकरण गर्ने कार्य चाहिँ यो समितिबाट चाहिँ भइरहेको छ।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि जिल्ला स्तरमा संरचना गठन गरिएको छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला सङ्कट व्यवस्थापन केन्द्र गठन गरिएको छ। यो केन्द्रमा जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्य र नेपाल नगरपालिका सङ्घका स्थानीय प्रतिनिधिको रूपमा केन्द्रीय सदस्य एवं बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेल सल्लाहकार रहनु भएको छ। त्यसैगरी जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी पीताम्बर अधिकारी, वीर अस्पतालका निर्देशक, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू सदस्यको रूपमा रहनु भएको छ भने काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जीवन कुमार आचार्य सदस्य सचिव रहनु भएको छ। केन्द्रमा स्वास्थ्य सेवा विभाग, जिल्ला स्वास्थ्य कार्यालय र नेपाल रेडक्रस सोसाइटी काठमाडौँका प्रतिनिधिलाई आमन्त्रित सदस्यका रूपमा राखिएको छ। काठमाडौँ जिल्लामा कोरोना भाइरसको सङ्क्रमण हुन नदिन र यसको रोकथाम तथा नियन्त्रणका लागि जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले आवश्यक कार्य गरिरहेको छ। केन्द्रले कोरोनाको रोकथाम तथा नियन्त्रण र लकडाउनको पूर्ण रूपमा कार्यान्वयनका लागि समय समयमा बैठक बसेर सामूहिक रूपमा निर्णय गर्दै आइरहेको छ। कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि केन्द्रले द्रुत रूपमा कार्य गरिरहेको छ। हालसम्म केन्द्रका 6वटा बैठकहरू सम्पन्न भइसकेका छन्। केन्द्र नागरिकलाई स्वास्थ्य सेवा पुर्याउन, राहत वितरण गर्न सहजीकरण गर्ने लगायत कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक कार्य गर्दै आइरहेको केन्द्रका अध्यक्ष एवं काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनु भएको छ।